उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट अच्युत घिमिरेको नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। श्रुति सम्वेकमा हामी वरिष्ठ लेखकहरूका उत्कृष्ट कृतिहरू वाचन गर्छौं। श्रुति सम्वेकको आजको श्रृंखलामा पनि हामी बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको वाचन लिएर आएका छौं। कर्णाली ब्लुजको 9औं श्रृंखलासम्म हामीले गएको साता सुन्यौं। गएको साता सद्दामबारे वाचन भएको थियो। अब अगाडि के हुन्छ त सुनौ बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको 10औं श्रृंखला पृष्ठ 193बाट। पुसको दोस्रो हप्ता कटासे हुस्सुको झोल टाँगेर ठिराइरहेको थियो। जाडो पनि कस्तो, बग्दा बग्दै नसैभित्र रगत जम्छ जस्तो। जाडोमा दिनभर सिरकभित्र गुजुल्टिएर बस्नुको आनन्दै अर्को। स्कुल पनि जानै नपर्ने। जाडो सुरु भएपछि बा बिहानभरि अगेना छेउ च्यापु अलि माथि उठाएर उगिरहनुहुन्थ्यो। आँखा चिम्म गरेर सोचेको सोचै। दिउँसो भने बिरामी नहुँदा कम्बल ओढेर किताबतिर घोप्टो परिरहनुहुन्थ्यो। बेला बेला केही सम्झेर हाँस्नुहुन्थ्यो। घामलाई हुस्सुले छोपिरहेको थियो। आज त घामै नदेखि दिन जान्छ कि क्या हो। हिँड्दा पनि बजारका चिसा गल्ली पैतालाबाट सरेर तालुसम्म झन्झनाउँथे। यस्तो डडाल्न ठिराउने जाडोमा कहाँ नै जाने होला।
ले तन मन धन तो पेवारु तन
दगुर्दै आएको रमेशले मलाई भर्याङमा भेट्टायो। उसले अनुहारमा झरेका लट्टा पन्छायो। म तल झरेँ। उसले हतारमै भन्यो, सद्दामले बाजी लाछ जाम। कहाँ? अमौरी खोला। ऊ दगुरी आयो। मैले कर्के नजरले मेडिकलभित्र च्याएँ। बा देखिनु भएन। मैले साइकल अलि परसम्म डोर्याएर हुत्त चढेँ। अलि पर पुगेपछि रमेश पछाडि बस्यो। बाफ उडे झैँ अमौरी खोला माथि माथि हुस्सु फैलिएको थियो। पुलमा एक हुल मानिस नाकबाट तन्किँदै खसिरहेको सिँगानदेखि बेखबर थिए। ती बेला बेला एकअर्काको मुख हेर्दै मुसु मुसु हाँस्थे। तिनले फेरेको सास एकअर्काको अनुहारमा धुवाँ झैँ ठोकिरहेको थियो। ठिराएका हात काकी मुनतिर च्यापेर उभिएका सबैका दाँत कटकटी बजिरहेका थिए। रमेश र म पनि तिनै मानिसको भिडमा गाँसियौँ। हाम्रा सास पनि धुवाँ झैँ उड्न थाले। पुलमा मैले सुने, म 10 किलाको ढुङ्गो घाँटीमा बाँधेर 15 मिनट पानीमा डुब्न सक्छु। सद्दामले चिया दोकानमा धाक लाएछ। ढुङ्गाको त कुरै छोड्नुहोस्, चौधरी पनि सूर्य छ, खाली डुबेर त देखाउनुहोस्। त्यसैले सद्दामले आज पानीमा 15 मिनट डुबेर देखाउँछ अरे। पुलबाट मुनतिर हेर्दा खोला किनारमा रेडियो चौधरी देखियो, टुक्रुक्क बसेको। अनि सद्दाम ऊ त पानीमा चुर्लुमा डुबेको थियो। टाउको नरिवलको झुसिलो बोक्रा झैँ तैरिरहेको थियो। पानी शान्त थियो। उसको टाउको छेउ पानीका फोका गुजुज्ज उठिरहेका थिए। चौधरी एकनास हातको घडी निहालिरहेको थियो। कहिले उठ्थ्यो, कहिले बस्थ्यो। एक्कासी शान्त पानीमा बारुद पड्के झैँ भयो। सद्दाम आकाशमै ठुक्क्यौँला झैँ पानी मुनतिरबाट उफ्रियो। अनुहार पनि कच्याकुचुक, कपालका लहरा जुङ्गासम्म झुन्डेका थिए। सद्दाम किनारतिर दगुर्यो। गोहीले लखेटे झैँ, ज्या हनुमान कट्टु मात्रै लारहेछ। सद्दाम किनारको बालुमा डङरङ्ग पछारियो। बाढीले पछारेको मुडो झैँ। उसका आँखा बन्द भए। सास फेर्दा घाँटी च्याँ च्याँ करायो। भुँडी हो कि खलाती, फुक्थ्यो, खुम्चिन्थ्यो, फुक्थ्यो। खोलाभन्दा बढी छुसाएको सद्दामको सास एकछिन सुनेपछि चौधरीले घोषणा गर्यो, 7 मिनट।
सावरी सूरत मोहनी मूरत सावरी सूरत
के सद्दामले बाजी हार्यो? दमले न्याके झैँ सद्दाम च्याँ च्याँ करायो। कोही मर्द छौ भने 7 मिनट पनि डुबेर देखाउ न त। चौधरीले बाजी जित्यो। चिसोले निला भएका सद्दामका ओठ थरथराइरहे। उसका गोडा उफ्रिरहेको घोडा झैँ लगलग काँपिरहे।
सावरी सूरत
सद्दाम मेडिकलमै थियो। म भर्खर स्कुलबाट फर्केर बजार घुम्न निस्केको थिएँ। सद्दामकैमा आइपुगेँ। How are you doctor साहब? म मेडिकलमा छिर्ने बित्तिकै उसले जुरुक्क उठ्दै सोध्यो। ठिकै। सद्दामको मेडिकलमा लहरै सजाएर राखेका औषधिका खाली खोस्टामा डुङडुङकी धुलो भरिएका थिए। जुन छोयो त्यसमा औँलाका छाप बस्थे। सद्दाम केही थकित र उदास देखेको थियो। अनि डाक्टर साहब, उसले कुर्सीमा बस्दै सोध्यो, पढाइ कस्तो चलिरहेछ? परीक्षामा चिट कति साना अक्षरमा लेख्ने, कसरी पट्याउने र कसरी हत्केलाको बीचमा राखेर हेर्ने जस्ता कला सिकिसकेपछि कोही फेल हुन्छ? मैले भने, राम्रै छ। म पनि तपाईँको उमेरमा खुब पढ्थेँ, फेल त कहिल्यै हुँदिनथेँ।
फर्स्ट हुन्थेँ, फर्स्ट। फेल हुँदिन थिएँ रे, मलाई जिस्काएको। धेरै जान्ने भएर नै 10 कक्षाभन्दा माथि पढ्न सकिनँ। अनि ऊ हाँस्यो। अङ्ग्रेजी कसरी आउँछ त? एक ट्वाक लाउनुपर्छ, सबै आउँछ। दाँतका काला काला चेप देखाउँदै ऊ हाँस्यो अनि जुङ्गा मुसार्दै सुनायो, एउटी कुइरेनी आथी दोधारमा, त्यसैले सिकाकी हो। कुरिनी भनेको अमेरिकानी नै हो, मैले बुझेँ। यस्ता अमेरिकानी कहिलेकाहीँ कटासीतिर पनि यसुका किताब बाँड्दै आइपुग्छन्, फेरिमै बाँडेर जान्छन्। उसले दोधारामा सिकेको रहेछ, सिकाकी रहेछ। दोधारामा नै good morning, good afternoon, good इभिनिङदेखि hello how are युसम्म सिकाउँदै अमेरिकानीले आँखा, ओठ, निधारमा ओठ टाँस्न सिकाइछ। सद्दामले गर्वले भन्यो, म हेर्दै लक्का थिएँ, उसले त ह्यान्डसम भन्थे मलाई। म हाँसेँ। नपत्याएको तपाईँले? उसले मेरो दायाँ हात समायो। म अन्कन आएँ। आउनुहोस्, म मेरो ह्यान्डसम फोटो देखाउँछु। सद्दाम जुरुक्क उठ्यो। ऊ ढोकाको फोहोर पर्दा पन्छाउँदै भित्र पस्यो। म पछि लागेँ। भित्र भुइँमा जताततै छरिएका औषधिका खोस्टा पन्छाउँदै भर्याङको पहिलो खुट्किलामा पुग्यो। मलाई माथि जाउँ कि नजाउँ भयो। आउनुहोस् न, उसले भर्याङका खुट्किला बीचमा उभिएर भन्यो। म भुइँका खाली खोस्टालाई उफारेर नाग्दै भर्याङ छेउ पुगेँ। एक उक लिएँ। माथि केवल एउटा झ्याल थियो, एउटा टाउको मात्र बाहिर निस्किने सानो झ्याल, जसमा सेतो वर्षादी ठोकिएको थियो, जसबाट मधुरो उज्यालो भित्र छरिएको थियो। छाना बर्खामा खुबै चुइन्थ्यो होला, किनभने छानाका छिद्रबाट घामका मसिना धार कुना कुनामा पोखिएका थिए।
ग प द नि सा प प द नि र ग प द ग प नि द प ग द ग प प प the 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 नि the the
सद्दामको ओछ्यान भुइँमा फिजारिएको थियो। वास्स गनाएको डसना, ठाउँ ठाउँमा च्यातिएर रुई बाहिर निस्केको सिरक, टाठै टाटा बसेको सिरानी, ओछ्यानकै छेउमा कागजका टुक्रा टाक्री दाहिनेपट्टि भित्तामा किला ठोकेर टाँगेका कोट र टाई, सिरान छेउ भने धुलो भरिएको लाम्चो र ठूलो कालो ब्याग। सद्दाम ब्यागकै छेउमा टुक्रुक्क बस्यो। तिघ्रा मोटा भएकाले यसरी बस्न उसलाई गाह्रो भएको थियो। उसले घ्यारेर ब्यागको चेन तान्यो। म पनि छेउमा टुक्रुक्क बसेर कर्के आँखाले ब्यागभित्र निहालेँ। सद्दामले दुई जोर सर्ट निकाल्यो र सिरानमा राख्यो। त्यसपछि पट्याएका कागजका टुक्रा टुक्री, केही प्लास्टिकका ससाना पोका पोकी ब्यागभित्रै पन्छायो र एउटा कालो प्लास्टिकको पोको झिक्दै खोल्यो।
सा ग प द सा ग प द नि सा ग सा नि द प नि द प ग ता न म न द न तो पे वा ता
ल हेर्नुहोस्, उसले एकछिन झ्यालको उज्यालोतिर फर्काएर एउटा फोटो हेरेर मुसुक्क हाँस्दै मलाई दियो। ब्ल्याक एन्ड व्हाइट फोटोमा फुच्चे सद्दाम हाँसेको थियो। पुक्क गाला, जुल्फी कपाल, गलामा टाई, तीखा आँखा। हो त, सद्दाम ह्यान्डसमै रहेछ। सद्दामले मलाई अर्को फोटो पनि दियो। यो फोटो भने रङ्गीन थियो। फोटोमा अमेरिकानी ठूलो ढुङ्गामा टुक्रुक्क बसेकी थिए। हातमा लौरी, पिठ्यौँमा झोला, सुल्टो बाँधेका कपाल, निला आँखा। ऊ थाके झैँ देखिन्थे। उसको हाँसो पनि मजाको थियो। यही हो मलाई अङ्ग्रेजी सिकाउने। सद्दामले मेरो हातबाट स्वाट्ट फोटो तान्यो र झ्यालतिर फर्काएर चिम्सा आँखाले हेऱ्यो। फोटो हेर्दै तल्लो ओठ टोकेर मुस्कुरायो। धेरै वर्ष अघि दोधारामा यो अमेरिकानी यसुको प्रचार गर्न तीनजना अमेरिकानीसित आएकी थिए। उसका झोलाभरि किताब थिए। किताबको गातामा नाडी र गोडामा किला ठोकेर झुन्ड्याएको मानिसको चित्र थियो। त्यही लामो दारी र दुब्लो ज्यानको मान्छेले निधार छोयो भने अन्धाले पनि आँखा देख्छ भन्थे रे। ती त अमेरिकानीका भगवान पो रहेछन्। त्यो सुनेर सद्दामलाई अचम्म र रमाइलो लागेको थियो अरे। उमेरै त्यस्तो, 22 नागेर 23 टेक्न थालेको, रमाइलो त लागिहाल्छ नि। सद्दाम त लोखर्के झैँ चतुर, तिनीहरू सँगसँगै हिँड्न थाल्यो। गाउँका बाटा खोला नाला उसैलाई थाहा थियो। तिनलाई पनि यस्तै मान्छे चाहिएको। छिटछिटो हिँडाउने र छोटा बाटा चिनाउने सद्दाम देखेर अमेरिकानी मक्ख परी। सद्दामले लाटोले झैँ इसारा गरी गरी बोलेको मन परेन। उसले थकाइ मार्न बस्दा सद्दामलाई ABCD भन्न लगाई। हुँदा हुँदा मौका पाउनासाथ अमेरिकानी सद्दामको काखमा ख्याप्प बस्न थाली रे।
त न म त
त्यो थाहा पाएर 19 वर्षकी सद्दामकी स्वास्नी 3 वर्षे छोरो पछि लगाएर माइत हिँडेर कहिले फर्किन। फादल I love you भन्न सिकाएको छोरो पनि फर्केन। सानो छोरोलाई बाटो के थाहा। कुरिनीसित सल्कियो, धर्म बेचेर खायो भन्दै मानिसले सद्दामलाई थोक्न थाले रे। सद्दामलाई घरको भान्सामा छिर्न दिएन। धारामा पानी छुन मनाइ भयो। यति भएपछि कता जाओस् सद्दाम? म तिमीलाई लिन आउँछु भनेर गएकी अमेरिकानी पनि आइन। अनि पो सद्दामले एका बिहानै दोधारा छोडेर फर्केन। त्यसपछि ऊ कहाँ कहाँ पुग्यो अब सम्झिन चाहँदैन। बेलैमा औषधि चिन्ने इलम सिकेको थियो र त्यसैको भरमा बुढेसकालमा कटासी आइपुगेको थियो। आफ्नो कथा सम्झेर सद्दामको अनुहार साँझको घामझैँ मलिन र पहेँलो भयो। आँखा पनि छिपछिप भए।
भर्याङ ओर्लिएपछि सद्दामले मेरा दुवै हात समाएर भन्यो, डाक्टर साहब, मेरो छोरो पनि त तपाईँ जत्रै भएको होला।
रे मैं पैया परूं तोरे मैं पैया पढ़ूं तोरे मैं पैया मोहे
असारको पहिलो हप्ता बेसमारी मुसलधारे पानी पर्यो। छानाका टायल झन् चर्किए। गल्ली गल्लीमा बग्न थालेका ससाना खोलाले प्लास्टिकका टुक्रा, हटेरो जुत्ता, सडेको माटोको गन्ध बगाएर खैरी फाँटा पुर्याएका थिए। बजारका दुई छेउका अमौरी र जमरा खोला त बेसमारी ढाडिएका थिए। पापी खोलाले आफ्नै किनार भत्काएर लग्दै थिए। शिवबिडी डिपोका कर्कट पाता दिनभरि लगातार झिझो लाग्ने गरी बस्थे। सरहरूले बर्खे बिदाको होमवर्कका खात दिएका थिए। होमवर्क त म कहिल्यै गर्दिनथेँ। सरले दुई थप्पड हान्थे। बढी गरे औँलाका कापमा डटपेन घुमाउँथे। सब ठिक। दिनभरि पानी वर्षेको वर्षै थियो, तर ज्यानका काप काप भने गर्मीले त्यत्तिकै भतभताइरहेका थिए। बेला बेला चहराउँथ्यो पनि।
तोरे मैं पैया पढ़ूं। मग स स ग म ग स नि ध नि स ग स स ग म ग स ग म ध प प ध म प ग म ग स पढ़ूं तोरे मैं
टायलका चेपचेपबाट पानीका मसिना धारा, सिरक, डसना, अगेना, किताब जताततै खस्न थालेका थिए। सिरक र डसनामा बर्खाका मधुरा धब्बा बस्न थालिसकेका थिए। त्यसैले त आमाको चिडचिडाहट झर्को बढ्दै थियो। कति चुइएको छि कुकुरको मुत। गडरम्म काला काला पहाड जस्ता बादल बेसमारी कुम जुदाउँथे, झिल्का उठ्थ्यो। दिन पनि अँध्यारो हुन थालेको थियो। साँझ पख भने रुखका पात छेड्ने गरी असिना वर्षिए। यस्तो बहुलाएर त बर्खा कहिले आएको थिएन। यस्तो झरीमा बिरामी कसरी आउँदा हुन्? त्यसैले आमाले दिउँसो 4 बजे नै मेडिकलको ढोका लगाइदिनु भएको थियो र अहिले माथि यताउता दगुरिरहनु भएको थियो, हातमा बाल्टी र बाटा लिएर। दिदी र बाटोको पनि हात त्यही। आमा चुइएको पानीको धारोमुनतिर कचौरा राख्नुहुन्थ्यो, छेउमै अर्को धारो चुइन्थ्यो। यस्तो देखेर आमा चक्कर आए चाहिँ खटियामा थुचुक्क बस्नुहुन्थ्यो।
पढ़ूं तोरे मैं पैया
अघिसम्म म्याउ म्याउ गर्दै भिजेको ढाडले पानीका धार छलिरहेको बिरालो पनि देखिन छाड्यो। चुइएको पानी रोक्न आमा उता सर्नुहुन्थ्यो, उतै दिदी यता आउनुहुन्छ, यतै दिदी उता मर, कस्तो ठोकिएको, आमा चिच्याउनुभयो। दिदीको हातमा कटौरा भुइँमा पछारियो। उनी गोडा बजार्दै खटियामा थ्याच्च बसिन्। अनुहार पिलपिल भयो। लौ, सिरानीको पनि तौल बढेछ। दिदीको हात च्यापच्याप भएपछि कराइन्, सिरानी पनि रुजेछ। कुकुरको मुत। आमाले गोडा बजार्नुभयो, कहिले सुख पाइएन। पानी भित्ता भित्तामा रसाउँदै भित्रपट्टि ओसियो। भित्ताको माटो भिजेर बास्ना आउन थाल्यो। मलाई भिजेको माटोको गन्ध खुबै मन पर्थ्यो। झरी थामिने कुनै सङ्केत थिएन। बाटुले लालटिनको मधुर उज्यालोमा पकाई मासको दाल र भात। करङ भाँचिएको छाता ओढेर जानुभएका बा साँझ पख पनि घर फर्किनु भएन। यस्तो झरीमा कहाँ हिँड्या होलान्? पहिलो घाँस निल्नु अघि आमाले भन्नुभयो। हामी भने मौन। चेप चेपबाट भित्र हुत्तिरहेको रुजेको बतासले गर्दन र पाखुरा भिजाइरहेको थियो। बाफ उडिरहेकै थालमा पानी चुइएला भन्ने डर। बाटुले मेरो ओछ्यान लगाइदिन घरको ओभानो छानिदिए पश्चिमतिरको कुनो। मैले नभिजेको तातो सिरक ओगटेँ। तातो सिरकभित्र घुस्रिँदा एकैछिनमा आँखा लोलाए।
पढ़ूं तोरे मैं
सालगारीमा चढेर ढ्याङ्ग चट्याङ परेपछि म तर्सिएँ। वनमा सायद कुनै रुख नै दुई फ्याक भयो होला, कापको खजुरो मर्यो होला। मैले सुनेको थिएँ, जुन रुखमा खजुरो हुन्छ त्यहीँ चट्याङ पर्छ। यता भने मेरो निद्रा पनि बीचबाटै च्यातियो। मेरो ओछ्यानमा बिरालो थिएन। म्याउ मैले बोलाएँ। बुत्रुको बिरालोले कतैबाट हाम फालेन। निद्राले लोलाएका आँखा मिच्दै म भान्सामा पुगेँ। आमा, दिदी र बाटु अगेनामा धिप्धिपाइरहेको आगोमा हात सेकिरहेका थिए। बिरालो खोइ? मैले सोधेँ। कुन्नी कहाँ मर्यो? आमाले भन्नुभयो। बा अझै नआइपुगेर आमाको जोङ बढेको थियो। म निन्याउरो भएँ। अनि पो आमाले भन्नुभयो, जा सुत, भोलि आउला।
मग स स ग म ग स नि ध
मैले अबेरसम्म गुम्लुङ्ग सिरक ओढेर सोचिरहेँ, यस्तो झरीमा रुच्दै कहाँ काँपिरहेको होला मेरो बिरालो। भोलिपल्ट पनि दिनभर सिमसिम वर्षा भइरह्यो, तर छानो भने चुइन छाडेको थियो। अबेरसम्म सुतेर बाहिर निस्किँदा भर्याङको छेउमै बाका बुट देखेँ। बुटको तलुवाको हिरो सुकेको थियो। बा त घरमै हुनुहुँदो रहेछ, तर मेरो बिरालो? भान्सा घरका सबै कुनातिर खोजेँ, बिरालो भेटिएन। छानातिरबाट गद्र्याङ गुद्रुङ आवाज आइरहेको थियो। बिरालो पो हो कि? मैले शिवबिडी डिपोको करपाट टेक्दै घरको छानातिर गर्दन तन्काएँ। छानामा त लुचुप्पै रुजेका दुई मान्छे पो रहेछन्। ती हरियो र बाक्लो वर्षादीले छानो ढाकिरहेका थिए। त्यही भएर त छानो चुइन छाडेको थियो। भर्याङको मुखबाट मैले आकाशतिर हेरेँ। आकाशमा अझै डरलाग्दो गरी मडारिरहेका काला बादल थिए। ती झरेर कहिले पो सकिएलान्। यस्ता सिमसिमे झरीका दिन खुब उच्चाट लाग्दा हुन्छन्।
घरबाट बाहिर निस्कनै मन लाग्दैन। हिँड्दा चप्पलले घुचुकसम्म हिलो उछाटाइदिन्छ। घरमा बस्यो भने टन्टनी कञ्चट दुख्न थाल्छ। दिदी आफ्ना रुजेका कापी र किताब भित्तामा ठडाइरहेका थिइन्। कापीका अक्षर फुलेर मोटा भएका थिए। किताब गलेर लल्याक लुलुक। ए, मेरा किताब पनि त यस्तै भयो होलान्। म हतारिँदै आफ्ना किताबतिर लम्किएँ। ती पनि मोटाएका थिए। गाताविहीन चित्रले भरिएका मेरा कापीका पाना मसी लतपत्ती र निला भएका थिए। म पनि अर्को भित्तामा आफ्ना किताबका पसल खोल्न थालेँ। भित्ता पुगेनन्। अब एउटै बाँकी ओभानो भित्ता थियो। त्यो दिदीको कि मेरो? उता जा थारू। दिदी मलाई कुमले धकेलेर हुत्याउँदै चिच्याइन्। यो भित्तो मेरो हो। म जङ्गिएँ। खोलामा फाल्तेलाई रद्दी किताब। मेरो किताबलाई रद्दी भन्ने? लौजा। मैले दिदीको एउटा किताब मिल्काइदिएँ। किताब चमेरा झैँ उड्दै कुलकुल बगिरहेको नालीमा पछारियो। किन फाल्छस् कुकुर? दिदी मेरा जिङ्रिङ्ग कपालमा झुन्डिन्। तालु भुवाउन थाल्यो। मरेको चमेरा जस्तो किताब हातमा झुन्ड्याउँदै आमा माथि उक्लिनुभयो। यसले फाल्यो। दिदीले पिलपिल हुँदै भनिन्। खुब मातिँदो पो रहेछ भन्दै दारा किट्दै आमाले मेरो तालुमा मुड्की बजार्नुभयो। म थुचुक्क बसेँ। छानामा वर्षादी ओछ्याइरहेका मान्छे पनि यही बेला झर्नुपर्ने। तिनले पनि मैले मुड्की खाएको देखेँ। म पिलपिल भएँ तर रुन सकिनँ। मेरो बिग्रेको अनुहार देखेर एउटाले हाँस्दै मुन्टो बटार्यो। म आधा दिन धुमधुम्ती बसिरहेँ। दुखेका कपालका जरा बाटोले मुसारिदिएपछि बल्ल शीतल भएँ। ऊ चियाको गिलास मेरा हातमा राखिदिँदै हाँसी। मरिचले एक घुड्कोमै चिसिएको रगत ततायो। चिया पिइसकेपछि लाग्यो, बजारको हाल के छ, घुम्न जाउँ कि के हो? करङ भाँचिएर हिस्सा हाँसेको छाता बराङको माथिपट्टि झुन्डिएको थियो भने तलपट्टि बाका काला बुट थिए। मैले बुटका मुखमा गोडा उलेँ। सुटुक्क भर्याङबाट झर्दै गर्दा मेडिकलतिर चियाएँ। बा घोप्टो परेर केही पढ्दै हुनुहुन्थ्यो। म बाको पिठ्यूतिरबाट फुत्त बजारमा निस्केँ। बुट ठूला भए पनि हिँड्न गाह्रो भएन। मसिनो झरी छातामाथि बजिरह्यो। गल्लीभरि ऐना चाहिँ टल्केका जमेका पानी छप्ल्याक छप्ल्याक टेक्दै म हिँडेँ। दोस्रो गल्लीका प्राय दोकान बन्द थिए। चोकमा पुगेर म अल्मलिएँ। कता जाउँ? झरीमा चौराहा खुब चल्छ। रक्सी त 75 लिटर बिक्छ, एकराज भन्थ्यो। एकराज ग्यालेनबाट रक्सी खनाइरहेको होला। फेरि रक्सीको गन्ध मलाई मन पर्दैन। गन्ध आङनारीमा जम्छ, वाकवाकी लाग्छ। के जानु चौराहा? रमेश कहाँ जाउँ? त्यसकोमा पनि झरीमा सडेका प्याज र टमाटर गनाउँछन्। फेरि ऊ पछि लाग्यो भने त्यो पनि रुच्छ, म पनि रुच्छु। के सद्दामकोमा जाउँ? म सद्दामकातिर लागेँ। गल्ली गल्लीमा पानीले बालुवा थुपारेको थियो। बोटले बालुवा टेक्दै म तल्लो बजारतिर मोडिएँ। भक्तेको दोकानको ढोका आधा उग्रेको थियो। भित्र अँध्यारो बाहेक केही देखिएन। कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, रेडियो ताप्लेजुङ, झापाको एफएम मेचीट्युन्स र बिर्ता एफएम, धरानको विजयपुर एफएम, भोजपुरको रेडियो चोमोलुङमा एफएम, सिन्धुलीको रेडियो सहारा, खोटाङको हलेसी एफएम, रेडियो बर्दिवास, सर्लाहीको रेडियो एकता र ढुकढुकी एफएम, रौतहटको नुन्थर एफएम, रामेछापको रेडियो तीनलाल, खोटाङको हलेसी एफएम, दोलखा जिरीको रेडियो हिमाली, नुवाकोट एफएम, मकवानपुरको हेटौँडा एफएम र प्रतिध्वनि एफएम, चितवनको रेडियो अर्पण, रेडियो त्रिवेणी र रेडियो चितवनमा पनि सुनिरहनु भएको छ। त्यसैगरी फलेवासको रेडियो पर्वत, रुकुमको रेडियो सिस्ने, पाल्पाको श्रीनगर एफएम, पोखराको रेडियो तरंग, दमौलीको रेडियो भानुभक्त, तनहुँको रेडियो ढोरबाराही, बागलुङको रेडियो सार्थी एफएम र गलकोट एफएममा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, बुटवलको तिनाउ एफएम र बुटवल एफएम, गुल्मीको रेडियो रेसुङ्गा, कपिलवस्तुको रेडियो बुद्ध आवाज, रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, जाजरकोटको रेडियो हाम्रो पाइला, दैलेखको ध्रुवतारा एफएम, कैलाली टिकापुर र गुलेरियाको फुलबारी एफएम, कैलाली एफएम, दाङको रेडियो प्रकृति एफएम, सुर्खेतको रेडियो भेरी र बुलबुले एफएम, जुम्लाको रेडियो कर्णाली, हुम्लाको रेडियो कैलाश र कालीकोटको रेडियो नयाँ कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकमा हामी बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको वाचन सुनिरहेका छौं। अब यसको बाँकी अंश वाचन सुनौ।
जा जा रे अपने मंदिरवा, जा जा रे अपने मंदिरवा,
सद्दामको मेडिकल पनि बन्द थियो। कता गयो होला? यस्तो झरीमा पनि छेउको चिया दोकानमा मानिसहरू हत्केलामा गिलास नछाउँदै चिया सुर्काइरहेका थिए। भिडमा चौधरी थियो, सद्दाम थिएन। म पुलतिर सोझिएँ। अमौरी खोला धमिरो हुँदै बगिरहेको थियो। पुल माथि माथि, पुलतिर जानै डर लाग्यो। भेलले अजिङ्गर बगाएर ल्याउँछ सुनेको थिएँ। यसै त यस्तो डरलाग्दो भेल, त्यसमा नि अजिङ्गर। त्यसै त्यसै ज्यान सिरिङ्ग भयो, मुटु ढक्क, नाडी र छातीमा मसिना काँडा उम्रिए।
कहाँ गयो होला सद्दाम? फर्किँदा उसको बन्द ढोका छेउ एकछिन उभिएँ। छाताको डन्डीबाट पानी छुइन थाल्यो र छाता जोडले बज्न। पानीको धार मोटा हुँदै गए। मुला सद्दाम जाँड धोक्न गयो होला सोच्दै छप्प छप्प पानी टेक्दै घर फर्किएँ। बा त मेडिकलको ढोकामै उभिरहनु भएको थियो। मलाई हेर्दै बाले मुरमुरिँदै स्वात्त छाता खोज्दै बम्किनुभयो। पढ्नु लेख्नु छैन, मुड्क्याउँछु। अनि मैले सुरुको बुट खोलिदिएँ। बाले लगाउनु भयो। फेरि पानी भरेछ। बाले मतिर मुड्की सोझ्याउनु भयो तर तालुसम्म आएन। म आकाश चाहिँ अँध्यारो भएँ। बाले आकाशतिर हेर्दै केही बरबराउनु भयो। छाता भ्याट्ट पखेटा चाहिँ उगारेर निस्किनुभयो। बाका पदछापलाई पानीले पखालिदिए।
सुनहु सदा रंग तुमको चाहत है।
राति पनि बिरालो कतै देखिएन। मध्यरातमा झल्यास बिउचेँ। यताउति छामे, बिरालो थिएन। खोज्न कता जाउँ? झरीले शिवबिडी डिपोका कर्कट पाता बजिरहेका थिए। बल्ल 3 दिनपछि आकाश उक्रियो, एकदम छ्याङ्ग। 3 दिनसम्म धुम्बिएका आँखा उखरमाउलो गर्मी बोकेर आएको घामले तिरमिराउन थालेका थिए। त्यसै त्यसै हात छेउ आउला जसरी। डुङडुङ ती गनाएका नाली बालुवाले भरिएको थियो। गल्ली गल्लीबाट पिसाब र रक्सीको अमिलो गन्धले भाउन्न पार्थे। तिनलाई पनि बर्खाले पखालेर गएको थियो। सालघारीका पात पनि नुहाएर झन हरिया र नरम भएका थिए। अमौरी खोलाको पानी पुलमुनतिर झरेको थियो। पुलमाथि भने बालुवाका थुप्रा थाप्री थिए। बजारमा मानिसको भिड बढ्न थालेको थियो। सारा पसले दैलो उगार्दै पिँढीमा भिजेर ओसिएका सामान थुपारिरहेका थिए।
जा जा रे जा जा रे
पंकज नाईले पानीले भिजेर धमिलो भएको सिसा पुछेको थियो। शर्मा अङ्कलले साइकलका नयाँ टायर घाममा पछारेका थिए। चौधरीले घाममा रेडियोका लस्कर लगाएको थियो। चिया दोकानका अगाडि ओसिएका चिनी र मैदाका बोरा ठडिएका थिए, तर त्यही छेउको सद्दामको मेडिकलको ढोका त के झ्यालसम्म उक्रेको थिएन। सद्दाम बिहान पख हातमा लोटा झुन्ड्याउँदै बेसरम घारीतिर कुदेको पनि देखेको थिएन। मध्य दिनसम्म चौधरी र चिया दोकानको साउले सुनाएका थिए, सद्दाम अझै दुध भएर निदाएको होला। म बिरालो खोज्दै सद्दामकोतिर गएको थिएँ। गल्लीका चेपचेपतिर हेरेँ, कसैको दोकानभित्र पसेको छ कि भनेर चियाएँ। बेसमारी रन्थनिएँ, कता गयो बिरालो? घरतिर फर्किँदा मेरो मुटु ढुक्क हुँदै गयो।
जा रे अपने आ जा रे आ जा रे
आमा बिरालो हरायो, मैले रुन्चे स्वरमा भने। आ फर्केर आउँछ। बा भिजेका औषधि छुट्याइरहनु भएको थियो। जुन छाम्यो त्यही भिजेको देखेर बेसमारी मुरमुरिँदै। मेरो कुरा सुनेर बाका हात टक्क अडिएका थिए। बाले मेरो उदासी देखेर सोध्नुभयो, बिरालो घरमा छैन? हरायो, मैले भने। सबैतिर खोजिस्? बाले मेडिकलको कुनातिर च्याउनुभयो। अँ, यस्तै झरीमा भेटिएको थियो। आमाले मायालु पाराले मतिर हेर्दै भन्नुभयो, यस्तै झरीमा हरायो। म थ्याच्च बसेँ।
जा रे अपने मंदिरवा सुन पावे मोरी।
रमेशका बा भिजेर सड्न थालेका प्याज र टमाटरका खात हेर्दै निराश हुँदै बसेका थिए। म उनको दोकानतिर बढ्नै लागेको थिएँ। सडेको प्याजको गन्धले भाउन्न भयो। ओरे उभिएँ। मैले देखेँ रमेश आफ्नो अनुहारमा खसेका लाटा पन्छाउँदै सडेका प्याज छुट्याइरहेको थियो। उसले कपाल पन्छाउँदा मलाई देख्यो। मैले इसाराले उसलाई बोलाएँ।
मंदिरवा जा जा रे तदियन रे तदियन रे तदियन रे
जान्न, उसले पनि इसाराले नै भन्यो, बाले भकुर छन्। लौ, सडेकै प्याजले चेपिएर मर। म छिपछिप पानी जमेका गल्ली छिचोल्दै चौराहा पुगेँ। पुरै चौराहा सडेको प्याज झैँ दुर्गन्धित थियो र रुचेको पनि। एकराज भिजेका सिरक र डस्न घाममा फिजाइरहेको थियो। ऊ मलाई देखेर चिच्चायो, यसपालि त चौराहामा खोलै आयो दोस्त। बिहान चौराहामा जमेको पानी सुक्दै गएपछि सडकमा माछाका भुरा छटपटेर उफ्रेका थिए रे, जसरी कराईबाट भुटेका मकै उछिटिन्छन्। मरेको पानी सर्प एउटा भट्टीको छानामा रस्सी झैँ झुन्डेको थियो रे। चौराहामा त यो बर्खामा कोही सुत्न सकेन रे। सबैका आँखा आँखामा त्यही मरेको पानी सर्प झैँ अनिद्रा झुन्डिएको थियो।
ना दिर तानो तन दरे ना दिर तानो तन दरे ना
घुम्न जाम, मैले भने। जान्न दोस्त, एकराजले घरभित्र पस्नु अघि भन्यो, कपडा सुकाउनु छ। म एक्लै कता जाउँ? 3 दिन घरमा बस्दा बस्दा दिमागका नसा टनटनी दुख्न थालेका थिए। घाम आकाशको पल्लो किनारमा रातो हुँदै ओह्रालो झरिरहेको थियो, तर सद्दामको ढोका भने अझै बन्द। गुजुप्प भिड भरिएको छेउको चिया पसलतिर पो सद्दामको केही खबर छ कि? चिया पसलमा झरीको दोस्रो दिन सद्दाम रक्सीले धुत भएर यताउता लरबराउँदै मेडिकल अगाडि देखेको कुरा चौधरीले सुनायो। सद्दाम लरबरिएर पछारिएको पनि थियो रे, तर छाता नभएकाले सद्दामलाई उठाउन चौधरी जान सकेन रे।
तदियन रे तदियन तदियन रे तदियन
वो गाली बक रहा था, गुप्ताङ्ग कन्याउँदै चिया पसलेले सुनायो। नजाने किस पे चिल्ला रहा था। भोलिपल्ट पनि सद्दामको ढोका उग्रेन, तर बजारमा रहस्यका कैयौँ दैलो उग्रिए। हल्ला त चलिसकेको थियो। सद्दाम झरीको मौका परेर भाग्यो। नाम र ठाम नभएको मान्छेको के विश्वास? हल्लासँगै अचानक सद्दामसित पैसा असुल्नुपर्ने कैयौँ साउ च्याउ झैँ उम्रेका थिए। अङ्ग्रेजी डाक्टरले सारा कटासेलाई ठगेर भाग्यो, सबैले त्यसो भने। त्यस्तो असल मान्छे के भाग्दो हो? बाले राति भन्नुभयो, कतै गयो होला। यो बजारका मान्छे पनि कम छैनन्, रातारात साउ भएर निस्किन्छन्। त्यही रात मैले खुब सोचेँ, के सद्दाम साँच्चै के भाग्यो होला र?
सहेला रे, आ सहेला रे, आ मिल गाए सहेला रे,
सद्दाम भेटियो। हराएको छैठौँ दिनपछि खैरी फाँटाको छेउमा ऊ कटासेदेखि 1 किलोमिटर पर बेसरमको झ्याङमा अल्झिएको रहेछ। खोलाले बकुण्डो झैँ माथि उफारिदिएछ। बल्छी थाप्न आएकाले देखेछ मान्छेको लास खोलामा तैरिरहेको छ। पुलिससहित आधा कटासे बजार त्यता हुरियो। भिडमा थिए रमेश र एकराज पनि। म भने अलि ओरै साइकल अड्याएर उभिएँ। मलाई देखेर एकराज र रमेश मेरा छेउमा आए।
सहेला रे, सहेला रे। जन्म जन्म को सगन भूले अब के मिले
सद्दाम पानीमा घोप्टो परेको थियो। उसको टाउको नरिवलको बोक्रा झैँ देखिन्थ्यो। पुलिसले सद्दामलाई खोलाबाट झिकेर किनार छेउको चौरमा पछार्यो। सद्दाम गुब्बारा झैँ सुन्डिएको थियो। अनुहार पनि मसी पोते झैँ निलो। उसको बायाँ हातको कान्छी औँला र देब्रे कानको लोती थिएनन्। माछाले खाएछन्। धेरै अन्दाज गरेँ, सद्दाम त ढुङ्गा भइसकेछ। मैले नजिक पुगेर हेरेँ, उसका दुवै आँखा खुलेका थिए, तर माकुराले जाल बुने जस्ता धमिला। म डरले एउटा मान्छेको पिठ्यौमा छेलिएँ, मानौ सद्दामले मलाई नै हेरिरहेको छ। म फेरि भिडको पछाडि छेलिएँ।
सुरन के भेद सहेला रे, आ मिल गाए सहेला
सद्दाम सिनो झैँ डुङडुङती गनाएको थियो। कसैले पाखुरा त कसैले रुमालले नाकमुख छोपेका थिए। सद्दामको नाक र मुखमा भने हरिया माखा भन्किरहेका थिए। सद्दामको निलो पाइन्टको चोर गोजीमा हजारका 5वटा नोट भेटिए, पानीले गलेका। पछाडिको गोजीबाट भने 120 र 10का केही नोट, केही सिक्का, दाहिने पाकेटबाट रुजेर डल्लो परेको चुरोट। पुलिसले कागजमा सबै कुरा टिप्दै सद्दामलाई नङ्ग्याउन थाल्यो। मलाई भने गाह्रो भयो, भनन्न रिङ्गटा चल्यो, उल्टी होला जस्तो। एकराजले त्यहीँ बस्छु भनेपछि रमेश र म साइकलमा बजारतिर हुर्कियौँ। मेरो आँखाभरि त झलझली सद्दाम।
मिल गाए सहेला रे, आ सहेला रे।
डाक्टर साहब, हुइकिँदै कताबाट? बेसरम घारीबाट फुत्त निस्केर सद्दाम सोध्न आउँछ कि भन्ने त्रासले म बेतोडले साइकल हुर्काइरहेको थिएँ। मेरो आँखा डम्म भइसकेका थिए, मुख सुक्दै गएको थियो, पेट कटक्क दुखिरहेको थियो। रमेश र म सद्दामको मेडिकलतिर नगइकन बस पार्कतिरबाट बजार छिर्यौँ। बिचरा कस्तो दुर्गति भयो, साँझ आमाले भन्नुभयो। कहाँबाट आएको कहाँ मर्यो, बाले भन्नुभयो। उसका जहानले थाहा पाउँछन् कि पाउनन्? आफ्नै ठाउँमा मर्न पाए पो आत्माले पनि शान्ति पाउँथ्यो।
सुरन के भेद सुनाए जन्म जन्म को सगना भूले सहेला रे,
एकछिन मौन भएपछि बाले सुनाउनुभयो, बैंकमा सद्दामको खातामा 75 रुपियाँ रहेछन्। त्यो के गर्ने भनेर बैंकको म्यानेजर छटपटिएको थियो रे। जाँड धोक्यो र पुलबाट चिप्लियो, मर्यो। पुलिसले यस्तै रिपोर्ट बनायो रे। कसैलाई मतलब थिएन सद्दामको। म भने त्यस रात आँखाका चेपचेपबाट बगेका आँसु पुस्दै काँपिरहेँ। जब आँखा बन्द गर्थेँ सद्दामको अनुहार झलझली आउँथ्यो। म त चरा जस्तै हुँ, भुर्र भुर्र। भन्नुहोस् त, चराको पनि कहीँ घर हुन्छ?
सहेला सहेला रे,
चिसापानी जाने रहरले रातभरि म निदाउन सकेको थिएन। बिहानै बा भान्सामा चिया पिउँदै हुनुहुन्थ्यो। मैले भने, बा आज म चिसापानी जान्छु। किन जानु पर्यो चिसापानी? बाले मलाई पुलुक्क हेर्दै सोध्नुभयो। पुल हेर्न। मैले बुढी औँलाले भुइँ कोट्याएँ, सबै त गछन्। बाले सुरुप्प एक घुटको चिया निल्नुभयो अनि स्टोकोटको गोजीबाट भर्खरै झिकेको 20को नोट मतिर फालिदिनुभयो। मेरो त हर्षले ठाउँ छोड्यो। मैले ट्याप्प नोट समाउँदै मुठाएँ। म हिँड्ने लागेको थिएँ। बाले भन्नुभयो, सुन, यताउता नबरालिनु, चाँडै फर्किनु। हस्, मसिनो आवाजमा भनेर तल झारेँ।
सहेला रे।
मेडिकलमा औषधिका सिसीमा जमेको धुलो पुछिरहेकी आमाले पनि मलाई 10 रुपियाँ दिँदै भन्नुभयो, धेरै फुर्मास नगर्नु। मसित 30 रुपियाँ भयो। म खुसीले बाख्राको पाठो चाहिँ उफ्रिँदै चौराहा पुगेँ। एकराजले मलाई छटपटिँदै कुरिरहेको रहेछ।
एकराजले नै भनेको थियो, दोस्त पुल उद्घाटन गर्न प्रधानमन्त्री आउँछन् रे। बिहानैदेखि एकराज छटपटिएको थियो। ढिलो पुग्यो भने भित्र छिर्न सकिन्न, भिडले घसेट्छ। भिड हुनुभन्दा अगाडि नै अगाडि उभिनुपर्छ, नत्र प्रधानमन्त्रीलाई नजिकबाट देख्न सकिन्न। उसको भट्टीमा हिजो राति नै प्रधानमन्त्रीका कुरा हुँदाहुँदै गिलास तोडफोड भएको थियो। टेबलका खुट्टा भाँचिएका थिए। त्यसैले एकराजलाई लाग्थ्यो प्रधानमन्त्री भनेका ठूला मान्छे हुन्, जसको नाम रेडियो दिनमा 100 पल्ट भन्छ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भन्नुभयो। त्यसैले एकराज भन्थ्यो प्रधानमन्त्री सुनको चम्चाले भात खान्छन्।
सहेला रे
कटासीबाट एक बिहानै मानिसका हुलै हुल चिसापानीतिर हिँडेका थिए। शर्मा अङ्कल, भक्ते, बैंकका म्यानेजर, ओमे सबै असै त 3 दिनदेखि नै चिसापानीमा थिए। मानौ चिसापानीमा ठूलै मेला लागेको थियो। होहल्ला गर्दै रुखका हाँगामा बसेका बाँदरलाई तर्साउँदै हिँडिरहेका मानिस त्यसै त्यसै हिल्किरहेका थिए। उनीहरू हेर्न चाहन्थे पहाडभन्दा अग्लो कर्णाली पुल। पुलको टुप्पातिर हेर्दा टोपी पनि खस्छ, मैले सुनेका थिएँ। एकराज र म छिटछिटो हिँडिरहेका थियौँ।
आ मिल गाए
दोस्त, अमौरी खोला यहीँबाट कटासी जान्छ, एकराजले भन्यो। म टक्क अडिएँ। मैले पहिलोपल्ट देखेँ अमौरी खोला त कर्णालीबाट पो चोइटिएर मटेर जाँदो रहेछ। अमौरी खोला चोइटिएकै ठाउँमा तारै तारले ढुङ्गाहरू बेरेको बाँध थियो। कर्णालीको निलो र फराकिलो पानी त अमौरी खोला छिरेपछि पो फिँच काट्दै हतारिँदै दगुर्दै धमिलो धमिलो हुँदै मटेर पुग्दो रहेछ। नत्र कर्णाली कति शान्त छ, बतासले टेकेर जाँदा थरथराउँछ, बिस्तारै काँप्छ।
सहेला रे आ मिल गाए
कति फराकिलो हो कर्णाली, आँखाभित्र अठाउँदैन थियो। आँखाका डिलडिलबाट फुत्केर टाढा टाढासम्म भाग्थ्यो। हुरहुरिरहेको बतासले किनारका बालुवा कहिलेकाहीँ परेलाभरि छरेर जान्थ्यो। आँखा बिजाउँथे र पनि मलाई अझै किनारमा बसेर यो कर्णाली हेर्नु थियो। कर्णाली पारी उडिरहेका सेता बकुल्ला झैँ कर्णाली माथि माथि उड्नु थियो र छुनु थियो ती पहाडका काँध जो कर्णालीको किनारमा ठडिएका थिए। तिनमा कुनै रङ थिएन, फुङ्ग उडेका थिए।
सहेला रे आ मिल
चाँडै हिँडौ दोस्त, एकराजले झस्काइदियो। तन्द्रा टुट्यो। मध्याह्नपछि पहाडै उडाउला चाहिँ बतास हुरिन थालेको थियो। हामीलाई अझै माथि पुग्नु छ, जताबाट सुन्तलाको मसिनो बास्ना कटासीतिर झरिरहेको थियो। दोस्त सबै गइसके। ठुल्ठुला दुई ढुङ्गाबीच उभिएर एकराज करायो। आवाज दुई ढुङ्गामा ठोक्किँदै मसम्म आइपुग्यो। एकराज र म दगुर्यौँ। भटट्ट चिल झैँ हेलिकप्टरले चिसापानीका पहाडमा फन्का लगायो। कति ठुलो हो आवाज, पहाडै भत्किन्छ जस्तो। हेलिकप्टर त्यही पहाड हुँदै फनक्क घुमियो, जुन पहाड म खैरीकाँटाबाट देख्थेँ, बुढो मान्छे हाँसे जस्तो। गुरु र मानिस पुलतिर दगुरे। तिनमा धेरैजसो त हटेर नै थिए। पुलिस पुलको मुखैमा उभियो। चिटचिट पसिना निकाल्दै भिडलाई पछाडि धकेल्न थाल्यो। जता फर्के पनि मान्छे नै मान्छे। मान्छेको बीचमा म चेपिएँ। पसिनाको गन्धले म अत्तालिएँ। टाउकामाथि चिल झैँ हेलिकप्टर फन्का लगाइरहेको थियो। मलाई सास फेर्न गाह्रो भयो। एउटाको कुइनाले मलाई पछाडि धकेल्यो। कानका लोती कुइना कुइनामा ददारिएर भतभताउन थाले। फेरि अर्को कुइनाले धकेल्यो, फेरि अर्कोले, र म भिडबाट बाहिर उछिटिएँ।
सहेला रे
पुलपारी टाढा भुइँको धुलो आकाशतिर उडाउँदै हेलिकप्टर थपक्क बस्यो। पहाड चिरा पार्ने गरी बेसमारी कराउँदै बन्द भयो। तरतरी पसिना बगाइरहेको भिड च्यातिन्थ्यो, गाँसिन्थ्यो। अग्लो ढुङ्गाको शिरमा उभिए, जुन ढुङ्गाको छेउछाउको ढुङ्गामा लहरै मानिस उभिएर गर्दन तन्काउँदै पुल पारी हेरिरहेका थिए। मैले पनि गर्दन तन्काएँ। खोइ एकराज? उखरमौलो भिडमा एकराज कतै देखिएन। कतै चेपिएको होला कि अगाडि नै पुगेको होला। पछि त्यसले हुने नहुने गफ लाउँछ।
आ मिल गाए सहेला रे
ऊ त्यता अग्लो ढुङ्गामा उभिएको दुब्लो तर अग्लो मानिस चिच्यायो, प्रधानमन्त्री देख्यौ? मेरा गोडाका पन्जा तन्किए। हेर्न हिँडे जस्तो छ। त्यता त केवल मान्छेका टाउका देखिरहेका थिए, मासका गेडा जस्ता र ती हल्लिए जस्ता देखिन्थे। अचानक कर्णालीको पल्लो किनारबाट बिस्तारै तालीको मधुरो आवाज चर्को हुँदै आएर वारीको भिडमा टोकियो र यताको भिडले पनि पहाड भत्किने गरी ताली बजायो। एक ताली मेरो पनि थियो।
न के भेद सहेला रे।
फेरि पुलको पल्लो छेउमा टाउका हल्लिए। ती पनि सर्दै सर्दै पुलको पल्लो किनारतिर सरे अनि टाउका देखि नै पो छाडे। पुलको उद्घाटन भयो। पहिलोपल्ट पुलमा जीप हुइकियो। कान चिलाउने गरी ताली बज्यो। तर्सेर कर्णालीको किनार किनारबाट सेता बकुल्ला भुर्र उडे र बादल भए। प्रधानमन्त्री फर्किन लागे। भुटुट्ट फेरि हेलिकप्टर करायो। धुलो उड्यो भुर्र। पहाडका कुमकुममा फन्का लगाउँदै हेलिकप्टर अग्लो पहाडको पछाडि छेलियो।
भिड पनि धुलो झैँ छाटिँदै गयो। पसिना चुहाउँदै उभिएका पुलिस पुल छेउ थचक्क बसे। पसिनाले लुछुप्पै रुजेको एकराज आफ्नो जिङ्रिङ्ग परेका कपाल ठाडो पार्दै पुलको डिलबाट फुत्त निस्कियो। एकछिन अल्मलियो।
आए सहेला रे,
ओइ, म कराएँ। उसले मलाई अग्लो ढुङ्गामाथि ढेँडो झैँ टुक्रुक्क बसेको देखेर मुसुक्क हाँस्यो। म हतारिँदै तल झरेँ, झन्डै चिप्लिएको। थाहा छ दोस्त, प्रधानमन्त्रीले त पन्जा लगाएका रहेछन्। उसले भन्यो, पन्जा खोल्दा त हात दुध जस्ता सेता रहेछन्। त्यति टाढा हातको पन्जा देखिन्छ? इस, पत्याएँ।
सहेला रे,
पुल छेउ अब त्यति मान्छे थिएनन्, अलिअलि थिए। तिनले अचम्म मानेर पुललाई हेरिरहेका थिए, कहिले तल कहिले माथि। कति अग्ला खम्बा हुन् बाबै। माथि हेर्दा घामले आँखा तिरमिराउने। पुल लमतन्न पसारिएको थियो। भोलिदेखि नै बस र ट्रक यही पुलबाट कर्णाली तर्नेछन्। मैले एकछिन पुलपारी आँखा तन्काइरहेँ।
सहेला रे, आ मिल गाए सकल सुर लगे।
पुलसित गाँसिएको बाटो पारी रुखका पत्रापत्रीबाट फनक्क घुमेर छेकिएको थियो। मलाई झल्यास सम्झना आयो, यो बाटो त नेपालगञ्ज जान्थ्यो, बाले सुनाउनु भएको थियो। दोस्त थाहा छ त्यो बाटो कता जान्छ? एकराजले पनि आफ्नो दायाँ हत्केला ख्याप्प परेलामाथि राखेर पारी हेर्दै सोध्यो। यसरी हेर्दा उसका आँखा चिम्सा भएका थिए। नेपालगञ्ज होइन दोस्त, सोझै गयो भने बाटो काठमाडौँ पुग्छ।
सहेला रे,
एकराज केही बेर त्यही पहाड हेर्दै टोलायो। म पनि टोलाएँ। एकराजले हत्केला तल झार्यो। दोस्त थाहा छ, प्रधानमन्त्री त्यही काठमाडौँमा बस्छन् रे।
सहेला रे,
चिसापानीमा हटेरुको लहर थियो। बजार अटेस मटेस। प्रधानमन्त्रीलाई हेरेर हटेरू चर्का चर्का कुरा गर्दै हात झड्कार्दै बजारतिर फर्किरहेका थिए। एक लाइने बजारका प्राय झोपडीमा औँलाले लेखे जस्ता साइनबोर्ड झुन्डेका थिए। ती धेरै जस्तो होटल थिए। धुवाँ पुत्ताइरहेको चुलामाथि मासुका लहरा र माछा झुन्डेका थिए। रक्सीको गन्ध ठस्स आइरहेको थियो। झोपडीमा छानामा बाँधिएका वर्षादी च्यातिएर चराको पखेटा झैँ फटफटाइरहेका थिए, उराट लाग्ने गरी। हिस्सा ढुङ्गा हाँसेका बाटोभरि थोत्रा हटेरू जुत्ता छरिएका थिए। कर्णालीबाट हुत्तिएर आएको बतासले घिउ र सुन्तलाको बासना कटासीतिर उडाइरहेको थियो। मैले थाहा पाएँ कति हटेरू त चिसापानीबाटै फर्किन थालेका थिए। दोस्त, ऊ त्यो शर्मिलाको बाको दोकान हो। बीच बजारमा पुगेपछि एकराजले देब्रे पंक्तिको कपडा दोकान देखाउँदै भन्यो। त्यहाँ हटेरूको ठूलै भिड थियो। तिनले सडकसम्मै मखमली बुट्टेदार कपडा फिजारी फिजारी हेरिरहेका थिए। हातले छाम्थे, गालामा छुवाउँथे। शर्मिलाका बा अचेल चिसापानी बस्न थालेको रहस्य त बल्ल थाहा पाएँ। दोकान यस्तो चल्दो रहेछ। त्यही भएर शर्मिला पनि स्कुल बिदामा लुरुक्क चिसापानी आउँछे।
सहेला रे।
मेरो लभ लेटर काण्ड कटासेर स्कुलभरि छ्यासछ्यास्ती फिजारिएको थियो। शर्मिलाले पनि थाहा पाइछ। हाफ टाइममा स्कुलको नलमा पानी पिउन घोप्टो पर्दा मेरो घुच्चोकतिरबाट कराएकी थिए, पख बाला भनिदिन्छु। त्यसपछि धेरै दिन म शर्मिलाका अघि परिनँ। उसका बाले मलाई देखे भने गोडामा सर्पबटा रिझ्ने भयो। म हिँड्नै सकिनँ। मैले एकराजको हात च्याप्प समाउँदै चुइकिएँ, अब फर्किम। सुन्तला नखाई एकराज नफर्किने भयो। पुरा 30 रुपियाँ सुन्तला सुन्तलामै बुझ। श्रुति सम्वेकमा अहिले हामीले सुनेको वाचन बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको वाचन हो। यसै वाचनसँगै अब आजलाई कार्यक्रम श्रुति सम्वेकबाट बिदा लिने बेला भएको छ। बिदा हुनु अघि हाम्रो ठेगाना कार्यक्रम Shruti Sambeg, Ujyaalo 90 network, post box number 6469, Kathmandu. यदि तपाईँ इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने इमेल ठेगाना shruti_shruti@unn.com.np। हवस् त, अर्को साता बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको अर्को श्रृङ्खला लिएर आउनेछौँ। त्यसअघि शुक्रबारको श्रृङ्खलामा कमल प्रसाद गेवालीको पुस्तक कर्मको वाचन हुनेछ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र म प्रस्तुता अच्युत घिमिरे बिदा चाहन्छौँ। शुभरात्रि।